विश्वभरि फैलिँदै गरेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी नेपालमा समेत संक्रमण बढ्दै गएको सन्दर्भमा सोको रोकथाम तथा नियन्त्रणका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहाय बमोजिम आदेश जारी गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटहरी, धरान, जनकपुर, हेटौँडा, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज तथा धनगढीमा उपमहानगरपालिका, मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्तनगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा सम्वत 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने। विद्यालय र कलेजका पूर्वनिर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। यसमा चाहिँ विशेष चाहिँ चिकित्सा शिक्षाका लागि हामीले स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गर्ने भनेका छौँ। यसलाई पूर्ण बन्द भएको छैन। Cinema hall, party palace, dance bar, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाटबजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्वत 2078 साल वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 5. एक पटकमा 25 जनाभन्दा बढी हुन नहुने, कुनै पनि सामान अनावश्यक नछुने, दुई व्यक्तिको बिचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइज गर्ने गरी सपिङ मल, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकको हुने। 6. मेला, महोत्सव, जात्रा, पर्व, विवाह, नौरान, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्डको पालना हुने गरी मात्र सञ्चालन गर्ने, विवाह वा व्रतबन्धको लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिले 25 जनामा नबढ्ने गरी गर्ने। 7. सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। तर सुरक्षा निकायको आन्तरिक तालिमको हकमा जनस्वास्थ्यको मापदण्ड पालन हुने व्यवस्था मिलाई सञ्चालन गर्ने सकिनेछ। सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा देहाभिमोजन गर्ने, सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गर्ने, सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने, चालक तथा सहचालकले मास्क लगाउनु पर्ने, सवारी साधनलाई दैनिक रूपमा निष्क्रमित गर्नुपर्ने, सार्वजनिक यातायातमा कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउनु पर्ने, मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने, लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा बीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डिसिसिसिएमसीलाई उपलब्ध गराउने। आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा देहाय बमोजिम गर्ने, चालक दल तथा सबै यात्रुलाई मास्क तथा सेनिटाइज अनिवार्य गर्ने, हवाई जहाजभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने, प्रत्येक उडानपछि हवाई जहाजलाई र ब्यागेजलाई निसङ्क्रमित गर्नुपर्ने, चेक इन, प्रतीक्षालय, बोर्डिङ, प्याकेज क्लेम गर्ने स्थानमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने। 10. कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने, कुनै व्यक्तिले मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउने, मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने। 11. होटल तथा रेस्टुरेन्टले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म देहाबमोजिमका मापदण्ड पालना गरी सेवा दिने र सो समय पश्चात होम डेलिभरी मात्र उपलब्ध गराउने। राष्ट्रिय राजमार्गहरूमा सञ्चालित होटल तथा रेस्टुरेन्टले जनस्वास्थ्यका मापदण्डहरू पालना गरी भिडभाड नहुने व्यवस्था मिलाई आलोपालो गरी सेवा दिने। 13. नेपाल राष्ट्र बैङ्कले सबै बैङ्क तथा वित्तीय संस्थामा सेवा तथा कार्यको लागि विद्युतीय भुक्तानी प्रणाली लागू गर्न सहजीकरण गर्ने, सेवा शुल्क र महसुल अग्रिम वा एकमुष्ट रूपमा बुझाउन चाहनेलाई सो बमोजिम गर्न सक्ने गरी व्यवस्था मिलाउने। 14. नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालना गरी नियमित सञ्चालन गर्ने। 15. कोभिड-19को रोकथाम, नियन्त्रण, उपचार र अनुगमन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देहाबमोजिम गर्ने। रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकारी योजना जारी गर्ने। अस्पतालमा निश्चित बेड छुट्याई कोभिड केयर युनिटमा सेवा दिने सम्बन्धमा आवश्यक आदेश जारी गर्ने। 200 भन्दा बढी बेड क्षमता भएका सरकारी, सामुदायिक, निजी, गैर सरकारी, निजी मेडिकल कलेज प्रतिष्ठान अस्पताल समेत अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सेवा सम्झौता गर्ने, अनुगमन गर्ने र शोध भर्ना भुक्तानी गर्ने। सङ्क्रमणको जोखिमको अवस्था हेरी सार्वजनिक, निजी तथा गैर सरकारी स्वास्थ्य संस्था जनशक्ति, औजार, उपकरण, भवन तथा स्थान स्वास्थ्य सेवा र कार्यको लागि प्रयोग गर्न सक्ने। सूचीकृत अस्पताललाई सङ्क्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च संस्थागत आइसोलेसनमा रु 2000, अस्पतालको आइसोलेसनमा रु 3500 र मध्यम जटिल केसको उपचारको लागि रु 7000 र गम्भीर बिरामीको आइसियुमा भेन्टिलेटर सहितको उपचारका लागि रु 15,000 प्रति व्यक्ति दिन निर्धारित ढाँचाको प्रतिवेदन अनुसार प्रत्येक महिनाको पहिलो हप्तामा उपचार खर्चको शोध भर्ना भुक्तानी गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका मापदण्ड, योजना तथा आदेश सङ्घीय निकाय, प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक तथा निजी सङ्घ संस्थाले पालना गर्नुपर्ने। कोभिड-19का सङ्कट व्यवस्थापन केन्द्रले सम्बन्धित प्रदेश सरकारको समन्वयमा गड्डा चौकी, गौरीफन्टा, जमुना, कृष्णनगर, बेलिया, वीरगञ्ज, रानी तथा काँगटभिट्टा अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका र आवश्यकता अनुसार अन्य थप अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाको नजिकै पाएक पर्ने स्थानमा कम्तीमा 1000 जनाको व्यवस्था हुने गरी होल्डिङ सेन्टरको निर्माण गर्ने।